जावलाखेलको भनिमण्डल स्थित रामबाग महलको हलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकलाई सम्बोधनको क्रममा आफ्नो पार्टी अरू जस्तो चटके र सिमलको भुवा जस्तो उडन्ते नभएको बताएका थिए अनि आन्तरिक एकतामा जोड दिइरहेका थिए। त्यही बेला झ्याप्प बत्ती गयो। ओलीले बोलिरहेका बेला शान्त हलमा बत्ती गएपछि हल्ला पनि सुरु हुन थाल्यो। बैठकमा सहभागीहरू आफ्नो स्थानबाट उठेर बाहिरतिर निस्किन थाले। केही बेरमै बत्ती आयो, तर हल्ला आउन बन्द भएन। सहभागीहरूको गाईगुई आवाज आउन नरोकिएपछि ओलीले डिस्टर्ब महसुस गरे अनि मञ्चबाट हलमा चोर औँला देखाउँदै ओलीले भने, हेलो, पछाडि के छ त्यहाँ? केही पसल ससल छ कि क्या हो? मञ्च व्यवस्थापक विनोद श्रेष्ठ अघिल्लो लहरबाट उठेर पछाडि हल्ला भएतिर गए, तर हल्ला रोकिएन। ओलीले निर्देशन पनि दिए, प्लिज यो हलभित्र चाहिँ नबोलाउँ त। त्यही बेला केही व्यक्तिहरू हलको एक भागतिर राखिएको चिया खानतिर लागेका थिए, केही भने शौचालयतर्फ लागेका थिए। केन्द्रीय कमिटिको पहिलो दिनको बैठकको उद्घाटन समारोहमा केन्द्रीय सदस्यहरू बाहेक पार्टी कार्यकर्ता र मिडियाकर्मीहरू पनि थिए। उनीहरूलाई ओलीले हलबाट बाहिर जान भने। केन्द्रीय सदस्य बाहेक अरू साथीहरू बाहिर जानुभयो हुन्छ र बोल्न चाहिँ एकदम मनाही छ ठ्याम्मै। तर अझ पनि हलबाट आवाज बन्द भएन। ओली अझ कडा रूपमा प्रस्तुत हुँदै भने, आवाज बन्द भयो, आवाज त बन्द भयो साथीहरू, त्यता आवाज बन्द भयो साथीहरू, आवाज त्यहाँ बन्द होस् है, कोही पनि नबोल्ने। एकछिन रोकिएर आफ्नो मन्तव्य जारी गर्दै ओलीले भने, म केन्द्रीय कमिटिको यस बैठक मार्फत सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध भएर आफ्नो कर्तव्य निर्वाह गर्ने भूमिकामा पार्टीका निर्णय कार्यान्वयनको भूमिकामा प्रस्तुत हुन आग्रह गर्न चाहन्छु।